More than a lot of people said they should have.
I'm wearing respect. Have you said thank you once?
यो कुनै स्क्रिप्टेड टिभी सोको ड्रामा होइन, यो त दुईटा देशका प्रेसिडेन्ट्सहरू बीच भएको मिटिङको क्लिप हो। एक हुन् युएसका प्रेसिडेन्ट डोनाल्ड ट्रम्प र अर्का हुन् युक्रेनका प्रेसिडेन्ट जेलेन्स्की। फेब्रुअरी 28मा यी दुई राष्ट्रका प्रेसिडेन्ट्सहरू बीच मिटिङ राखिएको थियो व्हाइट हाउस वासिङटनमा। विगत केही वर्षदेखि चलिरहेको रसिया र युक्रेन बीचको वारमा युक्रेनलाई रसियासँग डिफेन्ड गर्नको लागि अमेरिकाले सहयोग गर्ने र Ukraine United States mineral agreement sign गर्ने इरादाले राखिएको यो मिटिङमा आखिर त्यस्तो के भयो र लाइभ टेलिभिजन सामुन्ने दुई राष्ट्रबीचका प्रेसिडेन्टको अफिसियल मिटिङले उग्र रूप लिएर टुङ्गियो। यो मिटिङको भिडियो हेर्दाखेरि कता कता पर्सनल ग्रज हो कि भन्ने पनि देखिन्छ। ट्रम्पले जेलेन्स्कीसँग रिभेन्ज लिँदैछन् भन्ने ट्विट र आर्टिकलहरू जताततै आइरहेका छन्। अमेरिकाले वारको सुरुवाती चरणबाटै युक्रेनको साथ दिँदै आइरहेको थियो, तर अहिले ट्रम्प प्रेसिडेन्ट भए लगत्तै अमेरिकाको वर्षौं पुरानो राइभल रसियाप्रति उनको लगाव साफ साफ देखिन्छ। ट्रम्पको रसियासँग के रिलेसन छ? के साँच्चै ट्रम्पले जेलेन्स्कीसँग पर्सनल रिभेन्ज लिइरहेका छन् त? यसमा युएसको कस्तो स्ट्राटेजी छ? यसले रसिया युक्रेन वारलाई कुन दिशातिर मोड्ला र यसको कस्तो असर जियोपोलिटिक्समा पर्न जान्छ त? आउनुहोस् आजको यो भिडियोमा डिटेलमा कुरा गरौँ। यो मिटिङवाला इन्सिडेन्ट बुझ्नको लागि हामीले थोरै फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। एक टाइममा युक्रेन पनि रसियाकै पार्ट थियो, तर त्यति बेला रसिया रसिया नभएर युएसएसआर थियो। 1991मा युएसएसआरको डिभिजन भयो र त्यहाँबाट थुप्रै ससाना राष्ट्रहरू बने र ती थुप्रै राष्ट्रहरूमध्ये एउटा युक्रेन पनि थियो। 2014 पछि हेर्ने हो भने रसिया र युक्रेन बीचको खटपट बढ्न थाल्यो। युक्रेनले नेटोको मेम्बर बन्न सिरियस इन्ट्रेस्ट देखाइसके पछाडि युक्रेन रसियाको आँखामा खड्न थाल्यो। अब नेटो के हो त्यसको बारेमा हामीले भिडियोमा अलि पछाडि कुरा गर्नेछौँ। 2022मा रसियाले युक्रेनमाथि हमला गरेर वारको सुरुवात गर्छ। त्यही बेलादेखि युक्रेनले डटेर रसियाको डिफेन्स गरिरहेको छ। टेक्निकली हेर्ने हो भने युक्रेन रसियाभन्दा सानो र कमजोर देश हो। न्युक्लियर रिसोर्सेसको हिसाबले हेर्ने हो भने पनि युक्रेन रसियाभन्दा निकै कमजोर छ। तर पनि रसिया जस्तो पावरफुल कन्ट्रीको अगेन्स्टमा उभिनको लागि जेलेन्स्कीलाई कसले सपोर्ट गरिरहेको थियो? यत्रो लामो समयसम्म युक्रेन कसको आडमा मैदानमै छ, लडिरहेको छ? यसको आन्सर हो अमेरिका। रसिया युक्रेनको कन्फ्लिक्टबाट नै न्युक्लियर सपोर्ट गर्ने सबै अमेरिका थियो। तर एकाएक के बदलियो त? अमेरिकाको सरकार। ट्रम्प इलेक्सन जितेर अमेरिकाको प्रेसिडेन्ट भए अनि सरकार बदलिएसँगै युक्रेन अमेरिकाको नजरमा कसरी खड्कियो त? युक्रेन होइन, जेलेन्स्की खड्कियो। जेलेन्स्की धेरै पहिलादेखि नै ट्रम्पको आँखामा बिजाएको कसियार थिए। यो बुझ्नको लागि पनि हामी थोरै पछाडि जानुपर्ने हुन्छ। 2019मा ट्रम्प प्रेसिडेन्टको इलेक्सनको तयारी गर्दै थिए। उनलाई एकाएक इलेक्सनबाट इम्पिच गरियो। उनलाई इलेक्सन जित्नको लागि फरेन इन्टरफेरेन्स ल्याएको आरोप लागेको थियो। भएको के थियो भने ट्रम्पले जेलेन्स्कीलाई फोन लगाउँछन् अनि भन्छन् उनलाई जो बाइडेनको अगेन्स्ट केही न्युज चाहियो, जसको कारण जो बाइडेनले इलेक्सन हारुन्। उनले जेलेन्स्कीलाई जो बाइडेनका छोरा हन्टर बाइडेनमाथि युक्रेनले इन्भेस्टिगेट गर्नको लागि दबाब दिन्छन्। उनले त्यति बेला पनि जेलेन्स्कीलाई एड रोकिदिन्छु भनेर ब्ल्याकमेल गरेका थिए र करोडौँको एड रोकिएको पनि थियो। जेलेन्स्की र ट्रम्प बीच भएको यो फोन वार्ता लिक हुन्छ र उनलाई इम्पिच गरिन्छ। उनी इलेक्सनबाट बाहिरिन्छन् र उनलाई यो टेलिफोन वार्ता लिक हुनुमा जेलेन्स्कीकै हात छ भन्ने लाग्छ। हल्ला छ कि उनी यही कुराको बदला जेलेन्स्कीसँग लिँदैछन्। जब कुनै पनि देशमा वार चलिरहेको हुन्छ त्यति बेला त्यो देशमा इलेक्सन हुँदैन। तर ट्रम्प भने जेलेन्स्कीको सरकार ढलाउनमा लागि परेका छन्। दुश्मनको दुश्मन दोस्त हुन्छ भन्ने जस्तै ट्रम्पको पुटिनप्रतिको लगाव के जेलेन्स्कीसँगको दुश्मनी नै हो त? कि ट्रम्पको रसियासँग केही डाइरेक्ट रिलेसन छ? ट्रम्प एक्स केजीबी स्पाई हुन् भन्ने आरोप छ। उनी रसियाले इम्प्लान्ट गरेको एउटा एजेन्ट हुन् भन्ने हल्ला छ। केजीबी रसियाको इन्भेस्टिगेटिभ एजेन्सी हो। द गार्जियनको यो आर्टिकल हेर्नुहोस्। युरी सेप्सले ट्रम्पलाई 40 वर्ष अगाडि रसियाको एजेन्टको रूपमा कल्टिभेट गरेको आरोप लगाउँछन्। युरी केजीबीका फर्मर मेजर पनि हुन्। युरी केजीबीका फर्मर मेजर जो 1980sमा वासिङटनमा पोस्टेड थिए। उनको अनुसार ट्रम्प 1997मा पहिलोपल्ट रसियाको रेडारमा आए, जब उनको पहिलो बिहे चेक मोडल इभाना जेलिन्कोभासँग भएको थियो। त्यतिखेरैबाट ट्रम्प केजीबी र चेकोस्लोभाकियाको टार्गेट बने। त्यसको 3 वर्ष पछाडि ट्रम्पले आफ्नो होटलको बिजनेसको लागि 200वटा टेलिभिजन सिमियोन किल्सिनबाट किन्छन्। सिमियोन केजीबीका स्पोर्टर एजेन्ट थिए। युरी भन्छन् ट्रम्पलाई सिमियोनले नै केजीबीको लागि छानेका थिए। 1987को ट्रम्प र इभानाको मस्को भिजिट पछाडि नै ट्रम्पले अमेरिकन पोलिटिक्समा पाइला राख्छन्। 2002 र 2012मा पनि उनी इलेक्सनमा उत्रिन्छन् तर जित्न भने सक्दैनन्। 2016मा भने ट्रम्पले इलेक्सन लड्छन् र जित्छन् र यो इलेक्सन जिताउनमा रसियाको हात छ भन्ने जताततै हल्ला थियो। यस्ता थुप्रै कडीहरूले ट्रम्प र रसियाको रिलेसनको खुलासा गर्छ। ट्रम्प र पुटिनको केमिस्ट्रीको त झन् के कुरा गर्नु।
Putin is bombing Ukraine. Do you still believe him when he tells you that he wants peace?
Yeah. I believe him.
अब आउँ अस्तिको मिटिङतर्फ।
You're gambling with World War III.
Speaking about what you speaking about?
And what you're doing is very disrespectful to the country, this country.
You.
ट्रम्पले युक्रेनको नेचुरल रिसोर्सेसको 50% रेभेन्यू माग्छन्। यत्रो वर्ष युक्रेनलाई साथ सहयोग दिएको बदलामा। कुनै पनि बौद्धिक व्यक्तिले यो कुरालाई सरासर नाइ नै भन्छ र जेलेन्स्कीले पनि नाइ नै भने, तर ट्रम्पलाई भने नो सुन्ने बानी नै छैन। युक्रेन सुरुबाटै क्लियर छ कि उसलाई वार चाहिँदैन, तर यदि कसैले उसको टेरिटोरीमा हमला गर्छ भने ऊ चुप लागेर बस्दैन र जवाफ दिन्छ। अस्तिको मिटिङको मेन मुद्दा पनि रसिया युक्रेनको यो वारलाई रोक्नु नै थियो। जेलेन्स्कीलाई अमेरिकाबाट यस्तो अस्योरेन्स मात्र चाहिएको थियो कि उसले वार रोक्यो भने रसियाले हमला गर्दैन। जेलेन्स्की भन्छन् रसियाले 25 चोटि सिज फायर तोडिसकेको छ, जसले आफ्नै सिग्नेचर मान्दैन उसमाथि के भरोसा गर्नु, फेरि हमला गर्दैन भनेर कसरी मान्नु। यहाँ पनि ट्रम्प पुटिनलाई धाकछोप गर्न आइपुग्छन् र भन्छन् अहिलेसम्म त मसँग कुनै पनि एग्रिमेन्ट तोडेको छैन। त्यो मिटिङमा युएसका भाइस प्रेसिडेन्ट जेडी भेन्स पनि थिए। जेलेन्स्कीलाई त्यस मिटिङमा एग्रिमेन्टमा साइन गरेर दुई चार पटक ट्रम्पलाई thank you भन्नुपर्ने थियो, तर जेलेन्स्की भने क्रस क्वेसन गर्न थाल्छन् र यो कुरा ट्रम्प र जेडी भेन्सलाई फिटिकै मन पर्दैन। जेडी भेन्सले त हाम्रो प्रेसिडेन्ट ट्रम्पलाई नेसनल टेलिभिजनमा डिसरेस्पेक्ट गरेको भन्दै आरोप धरी लगाउँछन्। यस्तै चर्काचर्की बढ्छ र जेलेन्स्की व्हाइट हाउसबाट निस्किनुपर्छ। त्यस लगत्तै जेलेन्स्कीलाई युरोप मिटिङमा बोलाइन्छ, जहाँ नेटोका सम्पूर्ण मेम्बर कन्ट्रिजहरू हुन्छन्, तर युएसलाई भने इन्भाइट गरिँदैन। नेटोका सबै कन्ट्रिजहरूले युक्रेनप्रति सपोर्ट देखाउँछन्। नेटो यानि कि नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, यसलाई सरल भाषामा बुझ्दा यो एक सामूहिक सुरक्षाको लागि बनाइएको संस्था हो। यो संस्थाको उद्देश्य भनेको यदि कुनै एउटा देशमा हमला हुन्छ भने सबै देशहरू एकसाथ मिलेर लड्ने उद्देश्यले बनाएको संस्था हो। रसियाको युक्रेनसँगको मेजर डिमान्ड पनि के थियो भने युक्रेन नेटोको मेम्बर हुनुहुँदैन। यदि युक्रेन नेटोमा मिसियो भने युएसबाट रसियालाई खतरा थियो। बुझिएन? यही हो जियोपोलिटिक्स। ट्रम्पले यो मिटिङ सकिसके पछाडि ट्विट गर्दै भन्छन् कि युक्रेन पिसको लागि रेडी छैन भनेर। तर अर्को साइडमा जेलेन्स्की भने सुरुबाटै भनिरहेका थिए कि हामी शान्तिको माग गर्छौँ। जेलेन्स्कीले 8 मार्चमा ट्विट पनि गरेका छन् कि उनी फेरि अर्को हप्ता युएससँग पिसको लागि मिटिङ गर्नेछन्, तर अहिलेसम्म भने यो बारेमा कुनै पनि फर्दर अपडेट आएको छैन। यो मिटिङ हुन्छ या हुँदैन या भइहाले पनि हेरौँ यो मिटिङको कन्क्लुजन के हुन्छ। इलेक्सनपछि ट्रम्प जति एग्रेसिभली काम गरिरहेका छन्, ग्रिनल्यान्डलाई लिएर उनको कुरा, ट्यारिफ लगाउने धम्की, प्यालेस्टाइन र गाजा किन्छु भन्नु, यो भने राम्रो सङ्केत होइन। उनी हुत्तिँदै नियो कोलोनियलिजमतर्फ लागेको प्रश्न देखिन्छ। दुनियाँको सबैभन्दा शक्तिशाली देश युएसएले यसरी नै धम्काउँदै थर्काउँदै चल्यो भने यसले विश्वलाई कतातिर धकेल्ला। ट्रम्प प्रेसिडेन्ट भएको 3 महिना पनि नपुग्दै उनले दुनियाँभरि एक सरो भूकम्प नै ल्याइसके। यदि यसै गरी चल्ने हो र उनले बोलेका सम्पूर्ण कुरा पुरा हुने हो भने इन्टरटेनमेन्ट अझै बाँकी छ। सरप्राइज र सकको लागि तपाईँ हामीहरू रेडी भएर बस्नुपर्ने हुन्छ।
What if a bomb drops on your head right now?
Nepal न पोलिटिकली स्ट्रङ छ न इकोनोमिकली। अहिले कसलाई के फाइदा छ र नेपालबाट? तर मिनरल्सलाई लिएर ट्रम्पको जुन भोक देखियो, भोलि तलमाथि केही नहोला भन्न सकिँदैन। यो हामीले बुझि नसक्नुको भवसागर हो। हामी त यहाँ एउटा सानो भुरा माछा मात्रै हौँ। एउटा ठुलो माछाको पुच्छरले मात्रै लाग्यो भने पनि हाम्रो अस्तित्व मेटिन्छ। अब नेक्स्ट के होला? ट्रम्पकै भाषामा पिस मिटिङ भयो भने वर्ल्ड वार 3 नहोला भन्न सकिँदैन।